यो देशमा जब जब आदिवासी जनजाति र मधेसी चुकेका छन् त्यसको दोष त हामी खस आर्य बाहुन छेत्रीलाई दिन्छौँ, तर तत्कालीन संविधान जारी गर्ने टाउकोमा रामायण महाभारत कुरान बाइबल जस्तो ढोग्ने बा हाम्रो तत्कालीन पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले ढोगे भने तत्कालीन सभामुख सुभाष नेम्वाङ। अहिले पनि यो प्रदेशमा त्यही भएको छ। म पनि अघिल्लो कार्यकालमा मन्त्री थिएँ, हाम्रो राजेन्द्र राई मुख्यमन्त्री हुँदाखेरि यो प्रदेशको नामाङ्कनको लागि संयोजक मलाई उहाँले बनाउनु भएको थियो। मैले पनि यो प्रदेशको प्रदेश सभाभित्र रहेका सबै दलबाट हामीले छलफल गऱ्यौँ। तत्कालीन सबभन्दा ठुलो दलको रूपमा रहेको एमाले कोशी प्रदेश हुनुपर्छ भन्यौँ। हामी भन्यौँ हामी नाम राख्न सक्दैनौँ, यो अब्जस लिन हामी तयार छौँ, तर पहिचानको विरुद्धको हामी नाम राख्दैनौँ। दोस्रो चुनाव हो, फेरि पनि यो प्रदेशको जनताहरूले त्यही पार्टीलाई ठुलो दल बनाएर पठाए। 3 महिना नबित्दै हाम्रो पहिचान विरोधी उहाँले कोशी प्रदेश नामाङ्कन गरे। म यतिकै भन्न चाहन्छु, मेरो जन्म राजनीतिमा मधेस आन्दोलनबाट भएको हो। तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल र अहिलेको जनता समाजवादी पार्टी नेपाल भएको छ। हाम्रा पार्टीका श्रद्धेय केन्द्र अध्यक्ष उपेन्द्र यादव तत्कालीन मधेस आन्दोलन गर्दा यो राज्यलाई नाकाबन्दी गरो, यो आन्दोलन पहाडे समुदायको विरुद्धमा हो, यो आन्दोलन भारतीय विस्तारवादको हो भनेर के के न आरोप लगाए। तर आज हामीलाई के विश्वास छ भने अहिलेको मधेस आन्दोलनलाई बुझ्दाखेरि हिमाल पहाड तराई मधेस, के आदिवासी के जनजाति के मधेसी के मुस्लिम र के दलित के महिला सबैले आज पश्चाताप गरिरहेका छन्। यदि त्यही मधेस आन्दोलनको समयमा आज जनजाति र मधेसी मात्रै पनि एक भइदिएको भए सायद आज यो दुन देख्नुपर्ने थिएन। तर दुर्भाग्य हामी पहिलो संविधान सभा गुमायौँ, किनभने तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र तत्कालीन सभामुख सुभाष नेम्वाङ, हामी 421 जना संविधान सभा सदस्यहरूले पहिचानको पक्षमा, अधिकारको पक्षमा नामाङ्कन र सीमाङ्कन पहिचान र सामर्थ्यको आधारमा हुनुपर्छ भनेर हामी मधेसी आदिवासी जनजाति, म पनि तत्कालीन पहिलो संविधान सभाको सदस्य थिएँ, हामीले 421 जनाको हस्ताक्षर बुझाएका थियौँ। तर नस्लवादीको फन्दामा परेको त हाम्रो आदिवासी जनजाति सभामुख। दुर्भाग्य यो देशमा जब जब आदिवासी जनजाति र मधेसी चुकेका छन् त्यसको दोष त हामी खस आर्य बाहुन छेत्रीलाई दिन्छौँ, तर तत्कालीन संविधान जारी गर्ने टाउकोमा रामायण महाभारत कुरान बाइबल जस्तो ढोग्ने बा हाम्रो तत्कालीन पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले ढोगे भने तत्कालीन सभामुख सुभाष नेम्वाङ। अहिले पनि यो प्रदेशमा त्यही भएको छ। म पनि अघिल्लो कार्यकालमा मन्त्री थिएँ, हाम्रो राजेन्द्र राई मुख्यमन्त्री हुँदाखेरि यो प्रदेशको नामाङ्कनको लागि संयोजक मलाई उहाँले बनाउनु भएको थियो। मैले पनि यो प्रदेशको प्रदेश सभाभित्र रहेका सबै दलबाट हामीले छलफल गऱ्यौँ। तत्कालीन सबभन्दा ठुलो दलको रूपमा रहेको एमाले कोशी प्रदेश हुनुपर्छ भन्यौँ। हामी भन्यौँ हामी नाम राख्न सक्दैनौँ, यो अब्जस लिन हामी तयार छौँ, तर पहिचानको विरुद्धको हामी नाम राख्दैनौँ। दोस्रो चुनाव हो, फेरि पनि यो प्रदेशको जनताहरूले त्यही पार्टीलाई ठुलो दल बनाएर पठाए। 3 महिना नबित्दै हाम्रो पहिचान विरोधी उहाँले कोशी प्रदेश नामाङ्कन गरे। तसर्थ म धेरै समय लिन्न, म यतिकै भन्न चाहन्छु, यहाँ जति सुन्दै हुनुहुन्छ, खास गरी आज यो मञ्चमा आउँदाखेरि हाम्रा मधेसी समुदायका पनि यो विराटनगर मधेसी बाहुल्य हो। अहाँ सब जतेक कोही हमर भाषा सुनि रहल छियै, हम एके बात कहै ले चाहै छी, ई लिम्बुवान, किराँत, शेर्पालुङ, मधेस, थरुहट, कोचिला काल्हि की नाम हेतै ई प्रदेशके बादमे बात छै, लेकिन पड़ोसीके घरमे जब आगि लागल रहै छै तऽ हम अहाँ घरमे कानमे तेल लए कऽ नहि सुति सकै छियै। ताहिके लेल हरेक आदमी एक बाल्टीन पानि लए कऽ, लोटोमे पानि लए कऽ आगि बुझाबै लए हम अहाँ दौड़ै छियै। आइ एहि प्रदेशमे सबटा प्रदेशमे से एकटा मधेश अखन के जसपा नेपाल के मुख्यमंत्री मोहम्मद लाल बाबू राउत रहे, तऽ वही प्रदेश में तखन के 2 नम्बर प्रदेश में जे छै से मधेश प्रदेश नाम राखै में सफल भेलै। ओहिके लेल ओहि प्रदेश में चाहे कांग्रेस रहो, एमाले रहो, माओवादी रहो या कोनो पार्टी रहे, लेकिन सबसे बड़का पार्टी के रूप में तत्कालीन फोरम अखन के जसपा नेपाल रहे। तऽ आइ कोन पहाड़ी, कोन मधेसी, कोन मुसलमान और कोन हिंदू सब मिल के मधेश प्रदेश नाम राखलकै। वहिना एहि प्रदेश के में भी हम सब साथी के अनुरोध करे ले चाहे छियै कि ई लिम्बुआन, किराँत, शेरपालुङ, मधेश, कोचिला काल्हि की नाम हेतै ओ अलग बात छै। अखन ई कोशी प्रदेश के नाम के खारेजी में हम अहाँ सब कोई मिलजुल के अगाडि बढ़ी, सब साथी भाई मिल के ई आंदोलन के सफल करी, से हम अहाँ सबके अनुरोध करे ले चाहे छी। और अंत में यो कोशी नामांकनको खारेजीको आन्दोलनलाई तपाई हामी सबै धैर्यताका साथ अगाडि बढाउँ भन्ने अनुरोध गर्न चाहन्छु। अर्को यो हाम्रो सयौं थुङ्गा फुलका माला एउटै हामी नेपाली राष्ट्रगानलाई चरितार्थ गर्दै अहिले यो देशका शासकहरूले एउटा भ्रम फैलाइरहेका छन्। यदि लिम्बुवान किराँत भन्ने नाम भयो भने यो मोरङ, सुनसरी र झापा बाहेक हिमाली पहाडी जुन 11वटा जिल्ला छ उता खस आर्य भन्ने बाहुन छेत्रीलाई बस्नै दिँदैन भन्ने पनि हल्ला चलाउँछ। त्यस्तो होइन, हामी सबै समाज मिलेर बसेका छौँ। र म आन्दोलनकारी साथीहरूलाई अहिले यो प्रदेशमा राई र लिम्बूहरूको सङ्ख्या बढी छ भने तपाईँहरूको समाजमा जो बाहुन छेत्री छन् उहाँहरूको पनि समर्थन तपाईँ हामीले लिनुपर्छ। यदि तराई मधेसको झापा, मोरङ, सुनसरीमा हाम्रो मधेसी समुदायका सङ्ख्या बढी छ भने उहाँहरू समेतको विश्वासलाई जितेर यो कोशी नामलाई खारेजी गरेर हाम्रो पहिचानको आधारमा नामाङ्कन गर्न सक्नुपर्छ। जसरी मधेस तत्कालीन 2 नम्बर प्रदेश अहिले मधेस प्रदेश भएको छ, बाँकी 6वटा प्रदेशहरूलाई पनि हामी पहिचानको आधारमा नाम राख्न सफल हौँ। यही म शुभकामना दिन चाहन्छु। न त अहिलेसम्म सीमाङ्कन मिलेको छ, न त नामाङ्कन मिलेको छ। त्यसैले यो लडाइँ हाम्रो लामो जान सक्छ, यसमा हामी धैर्यताका साथ अगाडि बढौँ। यति कुरा भन्दै म एउटा उखान भन्दै यहाँबाट बिदा लिन चाहन्छु कि सागर जस्तो शान्त रही, तुफान जस्तो जोस राख, यो दुनियाँ गजबको छ, कदम कदममा होस राख। यति कुरा भन्दै यो आन्दोलनको पूर्ण सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। एकपल्ट यहाँहरूले सबै नारा लाउनुहोला, मधेसी पहाडी जतिजना यहाँ हुनुहुन्छ, जय लिम्बुवान, जय किराँत, जय शेर्पालुङ, जय मधेस, जय कोचिला, जय विराट, जय थरवाट। यो कोशी नाम बाहेक मैले नारा लगाएका यी नाम कुनै पनि भए भने हामीलाई स्वीकार्य छ। धन्यवाद। जय मधेस।